नडराइकन भन्नुहोस्, बोईफ्रेन्ड छ कि नै?
खोजे हो।
ल हेर्नु न, तपाईँको छ कि नै?
छैन सर।
तपाईँको?
मलाई नसोधिनुहुन्छ, उहाँहरूको जे जवाफ हो मेरो नि त्यही हो डिटो।
अनि उहाँहरूको त छ भन्नुभएको छ। मेरो फ्रेममा चाहिँ हेर्नुहोस् है मित्रहरू, तिनजना ब्युटिफुल ब्युटिफुल सिस्टरहरूलाई चाहिँ मैले लिएर आइसकेको छु। तपाईँहरूले हेर्नुहोस् है। अनि तपाईँहरूलाई बिचको मन पऱ्यो कि राइट साइडको मन पऱ्यो कि लेफ्ट साइडको मन पऱ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो गाई जात्रा छ नि, तपाईँहरूलाई उहाँहरू चाहिँ के भन्नुभएको छ भने आजको प्रश्नले, मेरो प्रश्नले चाहिँ प्यारेन्ट्सले एकदमै सिद्ध्याउने भयो भनेर तिनजना डराइरहेको जस्तो फिल भइरहेको छ।
छे
तर डराउनु पर्दैन,
केही भएन,
त्यति त्यस्तो नराम्रो डराउनु पर्दैन। तपाईँहरूलाई एकदमै सहज किसिमको ऊ हुन्छ होइन, एन्सर हुन्छ।
यसमा डराउनु पर्ने केही छैन।
हामी डराउँदा पनि डराउँदैनौँ।
सर्वप्रथम चाहिँ तपाईँहरूको एउटै मात्र प्रश्न गर्न चाहन्छु म, तपाईँहरूको रक्षाबन्धन कस्तो भयो?
एकदम रमाइलो भयो।
अलि साह्रो प्लिज, अलिक साह्रो बोलिदिनुहोस् ल। मेरो चाहिँ त्यो माइकको व्यवस्था, माइक्रोफोनको व्यवस्था छैन, त्यो भएको कारणले गर्दाखेरि के अरे राखी बाँधिनु भयो? ब्रदरहरू छ कि नै?
ब्रदर
ब्रदर
ब्रदरहरू त छ नि, तर नलाइदिएको
हो किन छ न त भाइ दाइ छ कि नै?
मेरो छ,
छैन।
टाढा
मेरो एउटा टाढा हुनुहुन्छ, एउटा यहीँ हुनुहुन्छ, एउटा यहीँ
भाइ छ, आफ्नै भाइ।
कहाँ यहीँ कहाँ लिएर राख्नु भएको छ? खोइ
ऊ यहाँ
खोइ त नि मलाई राखी बाँधिनु भएको।
ऊ त्यो घडी बाँध्दा होइन, त्यत्रो झन् महँगो घडी बाँध्ने
पहिला गिफ्ट दिनु न।
ल पहिला राखी बाँध्नु पऱ्यो नि त, त्यस पछाडि कुरा आउँछ। ल ठिकै छ। अनि यता हाम्रो के अरे रसिलाको
उसले त भाइ नै भाइ, दाजु भाइ नै भाइ वरिपरि।
हो, ल ठिक छ। जस्तो भए पनि तपाईँहरूलाई हार्दिक शुभकामना छ होइन।
सब भाइहरू
जे भए पनि ऊ जनै पूर्णिमा रक्षाबन्धनको धेरैभन्दा धेरै शुभकामना छ।
के को लागि तर हार्दिक
धन्यवाद।
शुभकामना छ, राम्रो भयो होला जहाँसम्म लाग्छ मलाई होइन। मैले चाहिँ साथीहरू यो गाई जात्रा स्पेसल के भन्छ, गाई जात्रा र रक्षाबन्धनको बिचमा पारेर भिडियो बनाएको छ। यतिखेर चाहिँ अलिक टाढा टाढाबाट आउने दाजुभाइहरूले दिदीबहिनीहरूसँग भेटघाट हुनको लागि टाइम हुनसक्छ, नत्र भने अहिले लगभग लगभग आज रक्षाबन्धन यो गाई जात्राको दिन के अरे को बिचमा पारेर चाहिँ लगभग मैले उ गरिरहेको छु होइन। ल अनि गाई जात्राको लागि चाहिँ के योजना छ तपाईँहरूको? ल भन्नुहोस् त।
गाई जात्राको लागि अब के योजना, गाईलाई पूजा गर्ने थियो अभियसली।
त्यो त लक्ष्मी पूजाको दिन
त्यो त तिहारमा होइन, तिहारमा हो नि।
अनि गाईलाई पूजा हुने ए होइन नि, गाई जात्रामा पूजा हुने होइन नि गाईको।
अनि गाई जात्रामा चाहिँ कसलाई पूजा गर्छ त? ए फोटो देखाउँछ हो।
बितेको मान्छेहरूको फोटोहरू देखाउँदा उ गर्छन् होइन यो उसमा नेवारीहरूले गर्ने
स्पेसल्ली भक्तपुर, ललितपुर, काठमाडौँ, बनेपा।
अब त्यो त हामीले मनाउँदैनौँ, त्यही भएर
मनाउँदा हामी मनाउँदैनौँ, तर भक्तपुरे
थाहा छैन।
ल मैले अघि नै पनि प्रश्न गरेको छु होइन, हाम्रो साथीहरूलाई को मन पऱ्यो त्यो पनि भन्नु होला कमेन्ट बक्समा। उहाँहरूले त्यो तपाईँहरूको कमेन्ट एकदमै राम्रो माया गरेर सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई कुन हिसाबले चाहिँ कमेन्ट गरेर कुन नाताले आयो भने चाहिँ तपाईँहरू एक्सेप्ट गर्न चाहन्थे?
दाजुभाइ
अभियसली
अभियसली यो चाहिँ खासमा बोयफ्रेन्डको डरले कि फ्यामिलीको डरले, प्यारेन्ट्सको डरले
हामीलाई डर कसैको पनि छैन, हामीलाई कोही चाहियो नि छैन,
कसैको नै डर छैन, किनकि सबै पुरुष हाम्रो दाजुभाइ हो।
हो र?
टोटली
भनेपछि यसको मतलब तपाईँहरू बिहे गर्नुहुन्न,
गर्दैनौँ।
अभियसली गर्दैन।
मतलब त्यो योगी के के भन्ने हुन्छ नि, जस्तै बिहे से केही नगर्ने, धन सम्पत्तिको केही ऊ त्यसलाई के भन्छ, बाबा बाबा के
कुमारी कुमारी बाबा
बाबा त
अघोरी टाइपको, त्यो त बाबाहरू जस्तो बन्नु खोज्नु भएको के अरे?
बाबाहरू त केटा भइहाल्यो नि, बाबी
ए ल अनि त्यही त स्पेसल्ली अघि जोगी टाइपको।
जोगिनी
म एउटा प्रश्न गर्छु कि तपाईँ नडराइकन भन्नु होइन।
भन्नु
पहिला सबभन्दा पहिला यता, ल सबभन्दा पहिला यता साइडबाट भन्नुहोस् होइन, यता साइडबाट तपाईँको बोईफ्रेन्ड छ कि नै?
हामीले सोध्दै नै ढाँटा छैन।
नडराइकन भन्नुहोस्।
छैन त अब कसरी जान्नु हो न।
होइन, यो कुरा त तपाईँको बाबाले पनि थाहा पाउनुपर्छ, मम्मीले पनि थाहा पाउनुपर्छ। किन थाहा छ? किनभने अब हुनेवाला ज्वाइँ कस्तो छ, छोरीभन्दा राम्रो छ कि नराम्रो छ कि होइन, छोरी भन्दाखेरि चाहिँ राम्रो पढ्ने खालको छ कि भोलि होइन नराम्रो पढ्ने खालको छ कि भोलि मेरो छोरीलाई दुःख दिने खालको हो कि होइन, कस्तो खालको के छ ल भन्नुहोस् त, त्यो थाहा पाउनुपर्छ। तपाईँले आज मेरो युट्युब च्यानल मार्फत भन्नुहोस्, मेरो फेसबुक मार्फत भन्नुहोस्, तपाईँले नडराइकन भन्नुहोस्, बोईफ्रेन्ड छ कि नै?
खोजे हो
ल हेर्नु न, हुन त फेरि पिर पनि हुनसक्छ है। छ भनेर भन्यो भने बाबा
होइन, पिर चाहिँ के को हो न?
मम्मीले कराउनुहुन्छ भन्ने पिर भयो, छैन भनौँ भने बोईफ्रेन्ड तर रिसाउने भयो।
त्यसो भए त अनि बोयफ्रेन्ड भन्छ छँदै छैन त मैले कहाँबाट कसलाई खोजेर ल्याउनु पर्ने?
उता उता हात लगाइरहनु भएको छ यार। ल ठिक छ, त्यसो भए अर्को क्वेसनमा आउँछु अहिले म तपाईँसँग। ल भन्नुहोस्, तपाईँको छ कि नै?
छैन सर।
छैन सर। यो रक्षाबन्धनको दिन सोधिरहेको छु तपाईँलाई मैले फेरि।
त्यही त सबैलाई दाजुभाइ बनाएर आएको हो क्या
हो र? साँच्ची नै छैन? छैन भनेर खासमा के प्रुफ चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ? ल
छ भनेर चाहिँ के प्रुफ छ तपाईँ देखाउनु पहिला त्यो चाहिँ।
के प्रुफ? या
होइन, मैले त सोधिरहेको छु, छैन भनेर भन्नुहुन्छ भनेदेखि। अनि अहिले चाहिँ अब ब्याचलर कति कुन लेभलमा रे तपाईँहरू? एउटै क्लासमेट पनि हो है मित्रहरू,
एउटै क्लास एउटै बेन्च।
एउटै बेन्चमा हल्ला गरेर बस्नेहरू चाहिँ उहाँहरू हुनुहुन्छ भनिसके पछाडि होइन, ध्यान दिएर पढ्नुहुन्छ कि नै?
हल्ला चाहिँ होइन है, पढ्छौँ है।
पढेर त यहाँसम्म आयौँ, पढेर त यहाँसम्म आएको हामी।
कलेजमा हेर्न आउनु अन्त।
कलेजमा म ल ल भन्नु, यति चाहिँ भनौँ, नडाँटिकन भन्नुहोस्, बोईफ्रेन्ड छ कि नै?
छैन।
बोईफ्रेन्ड खोजिदिउँ?
पर्दैन,
पर्दैन। ल भनेपछि छ है, छ पर्दैन। ल ल
किनकि सबैजना मेरो दाजुभाइ हो, त्यही भएर चाहिँदैन भन्ने खोजेको।
होइन, रक्षाबन्धनको दिन तपाईँलाई त सोध्न बाँकी नै छ।
मेरो एन्सर नि उहाँहरू जस्तै हो। त्यही भएर मलाई नसोध्नुहोस्।
रक्षाबन्धनको दिन त्यसो भन्नुभएको होला, ठिकै छ। ल हेर्नुहोस् है मित्रहरू, तपाईँहरूले उहाँहरूलाई चाहिँ राम्रो लाइक कमेन्ट गर्नुभयो भने पनि दिदी बहिनी सम्झेर मात्रै लाइक कमेन्ट गर्नु रे भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। तर पनि यदि तपाईँहरूको उहाँहरूसँग चाहिँ नि अहिलेको जमानामा पनि अझै पनि कास्टको कुरा आइरहेको हुन्छ होइन,
खिचिरह्यो भने
भोक लागिसक्यो।
कास्ट मिल्यो नाम मिल्यो यताउति भयो भने चाहिँ उहाँहरूसँग चाहिँ नि तपाईँहरूले लभ गर्न सक्नुहुनेछ। खाली हुनुहुन्छ अरे,
Sorry, no,
भयो पर्दैन।
मतलब खाली
खाली।
Not interested please.
हुनुहुन्छ अरे है, खाली हुनुहुन्छ अरे, बोईफ्रेन्ड छैन भनेर भन्नुभएको छ।
We don't need anyone. If we need then we will.
ल तपाईँ भन्नुहोस् तपाईँको,
Please. मलाई नसोधिनुहुन्छ, उहाँहरूको जे जवाफ हो मेरो नि त्यही हो डिटो।
अनि उहाँहरूको त छ भन्नुभएको छ।
भर्खर सुन्नु भएन कान।
ए चेट भनेपछि, चेट भनेपछि चाहिँ छ भन्यो भने बाबा मम्मीले चेट, छैन भन्यो भने बोयफ्रेन्डले चेट, कस्तो अप्ठ्यारो।
आफैले दिमाग लगाएर आफै एन्सर दिनुहुन्छ, हामीले के भन्नु पर्छ।
ल ठिक छ, भनेपछि भावी योजनाहरू चाहिँ के के छ ल सुनाउनुहोस् एक एक गरेर सबैजनाले।
केही छैन, अब जस्तो परिस्थितिले जता लान्छ त्यो
ए
यता गयो, यता आइकन यता लग्यो, यता।
घुम्तिने र सोल्टिने मेनी बस्छ कोल्टिने भने जस्तो होइन, जता जता घुम्ती छ त्यता त्यता कोल्टिने काम पनि नगर्नु होला। तपाईँहरूले आँटेको कामहरू पुरा होस् होइन।
अब बुझेर गर्नु
तपाईँ हामीसँग एकदमै अस्ति नैको भ्लगमा चाहिँ के थियो भन्दाखेरिमा हामी त्यो खोइ खोइ अब त्यो पनि अनि त्यतिखेरको जे होस् त्यतिखेर खिचेको कुरामा चाहिँ हामी झगडा नगरिकन काम भयो भन्ने थियो है।
त्यो भ्लग चाहिँ खोइ।
पछिल्लो पटक चाहिँ हामी झगडा भयो हो कि नै?
एकदम डेन्जर।
हो, सबैलाई खुलाउनु होस्।
एकदमै डेन्जर झगडा भयो र पनि हामीले चाहिँ आँटेको काम चाहिँ पुरा गर्नुपर्छ भन्नेमा लाग्यो हो कि नै? साथीहरूले के सिक्न जरुरी छ भने एउटा फ्रेन्डसिपमा कुनै पनि टिम बनाउँदाखेरि अथवा जेसुकैमा पनि काम हुँदाखेरि चाहिँ नि झगडा पर्न सक्छ होइन,
त्यसको भिडियो
झगडा पर्न सक्छ, तैपनि मिलेर काम गर्नुपर्छ, काम अधुरो राख्नु हुँदैन, काम पुरा गर्नुपर्छ, त्यो कामलाई चाहिँ भन्ने सन्देश पनि सिक्नु होला है साथीहरू। ल अनि पछिल्लो लटमा चाहिँ अहिले के को गीत पो गर्दै हुनुहुन्थ्यो तपाईँहरू सुटिङ?
फुलको संसार
फुलको संसार।
फुलको संसार। तपाईँहरू झट्ट हेर्दा नि फुल जस्तै, ओहो कति राम्री राम्री हुनुहुन्छ तपाईँहरू भनेदेखि चाहिँ नि ल हेर्नु त मस्के कि के गर्ने, यस्तै यस्तै छिन् होइन।
भोक लागिसक्यो क्या सर।
पाक्दैछ पाक्दैछ, उता पाक्दैछ, अघि अर्डर गरेको, अब अर्डर गर्ने बित्तिकै हुँदैन नि त। ल एकदमै खुसी लाग्यो होइन, मेरो भिडियो को कोले हेर्नु भएको छ, मेरो तर्फबाट चाहिँ जो जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँहरू उपहार तपाईँहरूलाई हो कि नै है।
समाप्त।
जो जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ नि मित्रहरू, म अझै पनि भन्न चाहन्छु, जो जतिजनाले कहाँ कहाँदेखि यो भिडियोलाई हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त, हेर्दै हुनुहुन्छ, एकदमै राम्रो मनले आउनुहुन्छ भने चाहिँ हजुरहरूलाई उहाँहरू तिनजना
स्वीकार्य छैन प्लिज।
चाहिँ उपहार है, उपहार स्वरूप चाहिँ
तपाईँले उपहार दिने बित्तिकै हामी उपहार दिने होइन।
न
हो र। ल तैपनि मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई उपहार स्वरूप उहाँहरू तिनजना सुम्पिन चाहन्छु। हजुरहरूले चाहिँ फेरि जान्न पनि भन्नुभएको छ, अब तपाईँहरूको कला हो है मित्रहरू, यसमा चाहिँ तपाईँहरूको कला हो, उहाँहरूलाई कसरी उ गर्ने, कसरी चाहिँ तपाईँहरूले आकर्षित पारेर तपाईँहरू अब उहाँहरूको लाइकको भन्नु पऱ्यो, मेन कुरा हो कि नै?
ल मोमो खान जाउँ।
उहाँहरू जो मान्छेहरूले चाहिँ तपाईँहरूलाई चाहन्छ पाक्यो होइन, अनि कसम केही नखाइकन आउनु भएको थियो, केही नखाइकन आउनु भएको थियो?
पाक्यो पाक्यो भने
केही नै नखाइकन माम खाएर आएको।
माम खाएर मान्छे के भोक लाग्छ? कसले अगाडि आउनु भनेको थियो? 11 बजे 1-2 बजे आइपुग्नु भने मान्छे 11 बजे हिँडिने हो कि नै? 11
तपाईँलाई चिस भन्नु पर्दैन नि फेरि।
ब्रो हो? कसलाई ब्रो भने, कसलाई ब्रो भने, कसलाई ब्रो भने?
तपाईँलाई
नङथ्या नि यत्रो नङथ्याहरू।
आज चाहिँ नि आज यो ऊ भयो भन्दैमा ब्रो भन्न पाइन्छ? आज चाहिँ नि रक्षाबन्धन भयो भन्दैमा
हामी सधैँ ब्रोनी हो, तपाईँलाई के के राख्यो?
सबैलाई ब्रो होला प्लिज। यो कुरामा चाहिँ भ्रममा नबस्नु होला तपाईँहरू होइन गाइसहरू।
हो र?
सबैलाई ब्रो, तपाईँ सबैहरूलाई ब्रो हो हाम्रो।
ए ल ठिक छ, हजुरहरू सबैजना ब्रो रे मित्रहरू है। अब के कमेन्ट गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ भिडियो बनाएर दुःख गर्ने मान्छेले चाहिँ ब्रो नभनिदिनु ल है।
त्यो
ल, अघि नै मैले नाम सुनाउन बिर्सेछु, अस्तिको भिडियोमा त भनेको थिएँ। ल सुदूरदेखि फेरि नाम भनिदिनु ल, जाँदा जाँदै।
नमस्कार, मेरो नाम
अलि साह्रो बोल्नु, के बोल्नु भयो?
नमस्कार, मेरो नाम सजिना चौलागाई।
सजिना चौलागाई। हेलो, ल भन्नुहोस्।
नमस्ते, मेरो नाम रितिका खत्री हो।
नमस्ते, मेरो नाम चौकी रसिला खड्का हो।
रसिला खड्का। ल धन्यवाद हजुरहरू मेरो भिडियोमा बोलिदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँहरूको सधैँभरि भलाइ होस् होइन, तपाईँहरूको एकदमै राम्रो होस्, आउँदो दिनहरूमा पनि धेरै राम्रोभन्दा राम्रो काम गर्नुहोला है त।
मेरो किन होस् हजुरको जे होस् भन्नु।
ल सक्यो रे, ल सक्यो रे साथीहरू, ल है अर्को भ्लगमा भेटौँला है त।
मोमो खान गएको।
Okay guys.